नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। फेसबुक बारे मेटाको भनाई समस्या समाधान गरिएको जानकारी। 15 वर्षीय किशोरीसँग 38 वर्षीय विवाहित पुरुषको प्रेम विवाह गर्न नमान्दा गरे हत्या। सुसाइड नोट शालिनले नै लेखेको पुष्टि। काङ्ग्रेसको निष्कर्ष माओवादी अस्थिर, प्रचण्ड राजनीतिक बेइमान। वैकल्पिक गठबन्धन बन्न नदिन माधव नेपालको खोजी। जुन पसलमा पस्यो उसैमा म्याद गुर्जिएका पेय पदार्थ अनुगमन टोली पुग्दा व्यवसायको भागाभाग। काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लियो। काठमाडौँ महानगरले फोहोर सङ्कलनमा रोक लगाएका अस्पतालको संख्या 10 पुग्यो। नेपालको बिजुली किन्न बङ्गलादेशको उच्च प्राथमिकता 40 मेगावाटका लागि आउँदो महिना सम्झौता हुने। काङ्ग्रेस अब सशक्त प्रतिपक्षको भूमिकामा रहने। पाथिभरामा भक्तजनले चढाएको 178 तोला सुन लिलाम गरिँदै। नवलपरासीको सुस्ताबाट झन्डै 2000 बोरा चिनी, केराउ र प्याज बरामद। बालिका सामूहिक बलात्कारको आरोपमा 2 जना पक्राउ। बागलुङको सुतुर्केमा डम्पिङ साइट भरिएपछि कालीगण्डकी करिडोर दुर्गन्धित। सशस्त्रका डीएसपीको सुसाइड नोट आफ्नै राजी खुसीले आत्महत्याको बाटो रोजेको पुष्टि। परराष्ट्र मन्त्री नहुँदा रुसी विदेश मन्त्रीसँगको टेलिफोन वार्ता अन्यल। गृहमा कुरा मिलेन सरकारमा जाने निर्णय भएको हो राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। नयाँ गठबन्धनबारे चीन राजनीतिक स्थायित्वको आशा छ। बाह्रमा बस दुर्घटना हुँदा 18 जना घाइते। आफ्ना सांसदलाई माओवादीमा नराखिदिन निर्वाचन आयोगमा बाबुरामको निवेदन। काङ्ग्रेसले प्रचण्डलाई दुश्मन भनिरहन पर्दैन, स्थापित हुने मौका छ, अर्जुन नरसिंह केसीको धारणा। चीनले 5% को आर्थिक वृद्धिको लक्ष्य राख्यो, सैन्य बजेट बढायो। उत्तरी गाजामा बालबालिकाहरू भोकले ज्यान गुमाउँदै विश्व स्वास्थ्य संगठनको भनाई। चार्ज बोइज झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। र 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप बङ्गलादेशले भारतलाई हरायो। अब समाचार विस्तारमा। मेटाले फेसबुक सहित सामाजिक सञ्जालमा देखिएको समस्या समाधान गरेको जनाएको छ। मंगलबार राति अचानक फेसबुक मेसेन्जर, इन्स्टाग्राम सहितका सामाजिक सञ्जालमा समस्या देखिएको थियो। न्युयोर्क टाइमका अनुसार फेसबुकमा करिब 2 घण्टा समस्या देखिएको थियो। विश्वभरका प्रयोगकर्ताहरूको गुनासोपछि मेटाले फेसबुक सहितका प्लेटफर्ममा देखिएको प्राविधिक समस्याको समाधान गरेको बताएको छ। मेटाका प्रवक्ता यान्टी स्टोनले एक्समा भनेका छन्, आज केही बेर प्राविधिक समस्याका कारण हाम्रा केही सेवामा प्रयोगकर्ताहरूले पहुँच पाउन सकेका थिएनन्। हामीले जतिसक्दो चाँडो समस्याको समाधान गरिसकेका छौँ। पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। उनले प्राविधिक समस्या के कारण देखिएको भन्ने बारे खुलाएका छन्। अहिले धेरै प्रयोगकर्ताहरूको फेसबुक खुलिसकेको छ, तर केही प्रयोगकर्ताहरूले अझै आफूले समस्या भोगिरहेको गुनासो गरेका छन्। नेपाली समय अनुसार राति 9 बजेतिर फेसबुकमा अचानक समस्या देखिएको थियो। त्यसपछि विश्वभरका लाखौं प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा देखिएका समस्याबारे रिपोर्ट गर्न मिल्ने डाउन डिटेक्टरमा फेसबुक अवरुद्ध भएको गुनासो गरेका थिए। कतिपयले व्हाट्सएप र थ्रेडमा समेत समस्या भोगिरहेको गुनासो गरेका थिए। यी दुवै मेटाबाट सञ्चालित छन्। मेटाले आफ्ना एपहरूमा प्रत्येक महिना करिब 4 अर्ब प्रयोगकर्ताका लागि होस्ट गर्छ। फेसबुकले काम गर्न छाडेपछि अधिकांश प्रयोगकर्ताहरू ट्विटरतर्फ लागेका थिए। मोरङमा सामाजिक सञ्जालबाट सुरु भएको प्रेम हत्यामा पुगेर टुङ्गिएको छ। मोरङको पथरी शनिसोरे नगरपालिका 7 लामाटोलमा बस्दै आएकी 15 वर्षीय किशोरीको हत्या आफ्नै प्रेमिकाबाट भएको खुलेको छ। प्रहरीका अनुसार सोमबार राति स्थानीय ज्ञानमती थुलुङ राईको शौचालय जाने क्रममा धारिलो हतियार प्रहारबाट हत्या भएको हो। प्रहरीका अनुसार सोमबार राति 10 बजेतिर ज्ञानमती राति शौचालय जाँदै थिए। त्यति नै बेला उनको हत्या भएको हो। उनीमाथि पछाडिबाट आक्रमण भएको थियो। आफन्तले उनी चिच्याएको आवाज सुनेर हतार हतार निस्किए, तर त्यति बेलासम्म राई अन्तिम सास लिँदै थिइन्। उनको घटनास्थलमा मृत्यु भयो। घटना लगत्तै प्रहरीले घटनामा संलग्नको खोजी सुरु गर्यो। राति 2 बजेतिर घटनामा संलग्न भएको आरोपमा एकजना युवा पक्राउ परे। पक्राउ पर्नेमा 12 को जितपुर सीमा र उपमहानगरपालिका घर भई मोरङको ग्रामथान गाउँपालिका बस्दै आएका 38 वर्षीय धीरेन कुमार खाँ चौधरी छन्। उनलाई जिल्ला प्रहरी कार्यालय मोरङले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। घटना लगत्तै उनी फरार थिए। प्रहरी टोलीले मोरङको बेलबारीको बाउन्ने स्थित जंगलबाट उनलाई पक्राउ गरेको थियो। किशोरीको परिवारले विवाह गर्न नमान्दा उनको हत्या भएको खुलेको प्रहरीले जनाएको छ। चौधरी र राईबीच 1.5 वर्षदेखि प्रेम सम्बन्ध रहेछ। केटीको परिवारले विवाह नगरिदिने बुझेपछि हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले भनेका छन्। त्यस्तै 13 वर्षीय नाबालिका सालिन पोखरेलको शवसँगै फेला परेको सुसाइड नोट उनले नै लेखेको पुष्टि भएको छ। सुसाइड नोटको अक्षर उनको उत्तर पुस्तिकाको अक्षर परीक्षण गर्दा मेल खाएको हो। अक्षर म्याचिङका लागि प्रहरीले सुसाइड नोट र उत्तर पुस्तिका काठमाडौँ विधि विज्ञान प्रयोगशाला पठाएको थियो। प्रयोगशालाको परीक्षणबाट नोट सालिनले नै लेखेको पुष्टि भएको हो। यसअघि पोस्टमार्टम रिपोर्टमा पनि सालिनको मृत्यु झुन्डिएर नै भएको आएको थियो भने बलात्कार नभएको खुलेको थियो। उनका परिवारले भने सालिनको बलात्कारपछि हत्या भएको भन्दै प्रदर्शन गरेका थिए। प्रहरीले स्कुलका प्रधानाध्यापक सहित 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। 12 फागुनमा उनी स्कुलकै होस्टलभित्र झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन तोडेको माओवादी केन्द्रलाई सबैभन्दा अविश्वसनीय शक्ति अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक बेइमान भएको निष्कर्ष निकालेको छ। साथै भावी दिनमा माओवादीसँग सहज सहकार्य नहुने समेत काङ्ग्रेस नेताहरूले बताएका छन्। प्रधानमन्त्रीले एमालेसँग नयाँ गठबन्धन बनाएपछि काङ्ग्रेस केन्द्रदेखि प्रदेशमा सरकारबाट बाहिरिएको छ। विकसित नयाँ राजनीतिक परिस्थितिबारे छलफल गर्न सभापति शेरबहादुर देउवाको निवासमा कार्य सम्पादन समिति बैठक बसेको थियो। बैठकले गठबन्धनप्रति प्रतिबद्ध हुँदाहुँदै प्रचण्डले 2079 पौष र अहिले गरी दुई पटक धोका दिएको निष्कर्ष निकालेको छ। माओवादीले गठबन्धनसँगै निर्वाचनका लागि जनता समक्ष गरेका बाचा समेत तोड्ने काम गरेको काङ्ग्रेसले बताएको छ। निर्वाचन मार्फत मतदाताले दिएको म्यान्डेटप्रति नेपाली काङ्ग्रेस प्रतिबद्ध रहिआएको थियो, तर त्यो म्यान्डेटलाई कुठाराघात गर्दै दोस्रो पटक पनि उहाँ प्रचण्ड अविश्वसनीय ढंगले अग्रसर हुनुभएपछि नेपाली काङ्ग्रेस सहमत रहन सक्ने र विश्वास राख्न सक्ने स्थिति रहेन। काङ्ग्रेसको निर्णयमा भनिएको छ, कपोल कल्पित कारण देखाएर गठबन्धन भत्काउनु नियोजित देखिएको त छ नै। प्रधानमन्त्रीको यो कदमले अन्यल र अस्थिरता बढावा दिएको छ। गठबन्धन बदल्न सोमबार सबै मन्त्रालयको जिम्मेवारी आफै लिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्राथमिकता नयाँ सहयात्री दलहरूबीच मन्त्रालय भागबण्डा र मन्त्री नियुक्तिमा हुनुपर्ने हो। तर उनको प्राथमिकता नेकपा एकीकृत समाजवादीका नेताहरू फकाउनेमा देखियो। मंगलबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेललाई साथमा लिएर प्रधानमन्त्री प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवास कोटेश्वरमै पुगे। एमाले अध्यक्ष ओली माधव नेपालको निवास पुग्नु स्वाभाविक दृष्टि थिएन, किनकि 2 भदौ 2078मा पार्टी विभाजन गरेर एकीकृत समाजवादी गठन गरेका माधव नेपाल विरुद्ध ओली चर्को रूपमा प्रस्तुत हुँदै आएका थिए। एमालेमै हुँदा पनि अन्तरसङ्घर्षकै कारणले माधव नेपालको निवासमा केपी ओली जाँदैनथे। 2071मा सम्पन्न एमालेको नवौं महाधिवेशन पछि केपी ओली सम्भवतः पहिलोपटक माधव नेपालको निवास जानुभयो। यसले अहिलेको परिस्थिति आकलन गर्न सकिन्छ, एमालेका एक नेता भन्छन्। अध्यक्ष नेपालको सचिवालय स्रोत अनुसार प्रचण्डले फोन गरेर केपी ओलीसँगै आउन लागेको जानकारी दिएका थिए। प्रधानमन्त्रीले हामी त्यहाँ आउँछौँ भन्नुभयो, माधव कमरेडले पनि हुन्छ कुरा गरौँ भन्नुभयो, स्रोत भन्छ। एमाले अध्यक्ष ओली सहित नेताहरू लिएर माधव नेपाललाई भेटेका प्रधानमन्त्री प्रचण्ड सोमबार साँझ आफ्नै पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई लिएर कोटेश्वर पुगेका थिए। रुगा खोकीका कारणले घरमै आराम गरिरहेका माधव नेपाललाई भेटमा बदलिएको सत्ता गठबन्धनमा सामेल हुन आग्रह गरेका थिए। बागलुङका ग्रामीण बजारमा धेरैजसो पसलमा म्याद गुज्रिएका पेय पदार्थ फेला परेको छ। जिल्ला प्रशासन कार्यालय, उपभोक्ता मञ्च, बागलुङ नगरपालिका, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र पर्यटन कार्यालयको संयुक्त अनुगमन टोलीले म्याद गुज्रिएका सामग्री फेला पारेको हो। अनुगमन टोली बागलुङ नगरपालिका 14 नारायण स्थान र 13 पैयुपाटाका पसलमा अनुगमन गरेको थियो। व्यवसायीले म्याद गुज्रिएका सामग्री र उपभोक्ता सामग्री एकै ठाउँमा राखेर बिक्री गरेको फेला परेपछि सबै पेय पदार्थ जफत गरेर नष्ट गरेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले बताउनुभयो। जुन पसलमा पस्यो उसैमा म्याद गुज्रिएका पेय पदार्थ भेटिएको र स्थानीय जनप्रतिनिधिको रोभरमा नष्ट गरेर सचेत गराएको उहाँले जानकारी दिनुभयो। उपभोक्ता र विक्रेतामा अझै पनि चेतनाको आवश्यकता देखिएको सहायक प्रमुख जिल्ला अधिकारी बराल बताउनुभयो। पटक पटक भन्दा पनि कम्पनी र डिलर फिर्ता लिन नआउने र बेच्न आउँदा जबरजस्ती धेरै भिडाएर जाँदा बिक्री नभएर म्याद गुज्रिने गरेको नारायण स्थानका स्थानीय व्यवसायी महेन्द्र जीसी भन्नुहुन्छ। केही पसलले उचित भण्डारण नगरेको, म्याद गुज्रेका सामग्री अलगै नराखेको पाइएको र रङ मिसाएका खाद्यवस्तु बिक्री गरेको पाइएको उपभोक्ता मञ्च बागलुङका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। पहिलो पटकका लागि सचेत गराएको र दोहोरिए कारवाही गर्ने चेतावनी दिएको उहाँको भनाइ छ। नेपाली कांग्रेसले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढालीला कण्ठमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बैठकले माओवादीले सहमति तोडेर धोका दिएको भनी निष्कर्ष निकालेको छ। बैठकमा अन्य समसामयिक राजनीतिक घटनाक्रम बारे पनि छलफल भएको उपसभापति धनराज गुरुङले जानकारी दिनुभयो। आजको बैठकमा हिजो बर्खास्तमा परेका मन्त्रीहरू पनि सहभागी थिए। काठमाडौँ महानगरपालिकाले फोहोर सङ्कलनमा रोक लगाएका अस्पतालहरूको संख्या 10वटा पुगेको छ। काठमाडौँ 13मा रहेको कालीमाटी चेस्ट अस्पताल र वडा नम्बर 12 को बुद्धमाई अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएसँगै यस्ता अस्पतालहरूको संख्या 10 पुगेको हो। यसअघि महाराजगञ्ज, वसुन्धरा, सामाखुसी क्षेत्रमा सञ्चालित चिरायु बीपी स्मृति अस्पताल, कान्तिपुर डेन्टल अस्पताल, चावाहिलको ओम र दीर्घायु गुरु अस्पताल, कलङ्कीको शहीद मेमोरियल र नेपाल नेसनल अस्पताल, महाराजगञ्जको कान्ति बाल अस्पतालको फोहोर सङ्कलन रोकिएको छ। महानगरले संक्रमित फोहोर निसंक्रमण नगरिएका अस्पतालहरूको फोहोर सङ्कलनमा रोक लगाउँदै आएको छ। महानगरकी उपमेयर एवं अनुगमन समितिकी संयोजक सुनिता डंगुलले एक ठाउँको गल्तीले वातावरण र मानव स्वास्थ्यका क्षेत्रमा गम्भीर सङ्कट आउन सक्ने जोखिमलाई मध्यनजर गर्दै त्रुटि देखिएका अस्पतालहरूको फोहोर सङ्कलनमा रोक लगाएको बताउनुभयो। महानगरले अहिलेसम्म 30वटा अस्पतालमा फोहोर व्यवस्थापन आचरणको अनुगमन गरिसकेको छ। फोहोर वर्गीकरण गर्ने बाल्टिनहरूको रङ संकेत नमिल्नु, स्रोतमा फोहोर वर्गीकरण नगर्नु, बाल्टिनको फोहोर सुरक्षित दुवानी र भण्डारण नहुनु, संक्रमित फोहोर निर्मलीकरण गर्नु अघि नै वर्गीकरण गर्नु, फोहोर निर्मलीकरण गरेपछि वर्गीकरण नगर्नु लगायत अस्पतालहरूमा देखिएका समान समस्या हुन्। बंगलादेश सरकारले नेपालबाट बिजुली आयातको विषयलाई विशेष प्राथमिकतामा राखेको जनाएको छ। बंगलादेश भ्रमणमा रहेका भारतीय उच्च आयुक्त प्रणय वर्मासँगको भेटमा बंगलादेशका ऊर्जा र खनिज स्रोत राज्यमन्त्री नसरुल हमिदले भारतसँग नेपालबाट बिजुली आयातलाई पनि विशेष प्राथमिकतामा राखेको बताउनु भएको हो। बंगलादेशी सञ्चार माध्यम ढाका ट्रिब्युनका अनुसार राज्यमन्त्री हमिदले भारत र नेपालबाट 9000 मेगावाट बिजुली आयातका लागि बंगलादेश तयार रहेको बताउनु भएको छ। आफ्नो देशलाई नवीकरणीय ऊर्जाको आवश्यकता निकै बढ्दै गएको अवस्थामा नेपाल र भारत लगायतका छिमेकीबाट स्वच्छ ऊर्जा आयात गर्नु पहिलो प्राथमिकता हुने पनि उहाँले बताउनु भएको छ। खबरमा उल्लेख छ, उहाँले पछिल्लो समय नेपाल र भुटानबाट जलविद्युत खरिदको प्रक्रियाले राम्रो प्रगति भइरहेको पनि जानकारी दिनुभयो। सुरुवाती चरणमा नेपालबाट 40 मेगावाट विद्युत आयात गर्ने विषयमा आउँदो महिना सम्झौता हुने पनि राज्यमन्त्री हमिदको भनाइ छ। यस्तै भारतीय कम्पनी GMRले नेपालमा बनाउने आयोजनाबाट 500 मेगावाट बिजुली आयात गर्ने विषय पनि अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गठबन्धन फेरबदलको निर्णयले अस्थिरता र अन्यललाई बढावा दिने टिप्पणी गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा मंगलबार बसेको पार्टी केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिँदै उनले कांग्रेसले अब सशक्त प्रतिपक्षको भूमिका खेल्ने बताएका छन्। उनले भने, प्रधानमन्त्री प्रचण्डको गठबन्धन फेरबदल गर्ने निर्णयले थप अस्थिरता र अन्यलता बढाइदिएको छ। अब हामी सशक्त प्रतिपक्षको भूमिका खेल्छौँ। आम जनता र पार्टी पंक्तिलाई दृढताका साथ उभिने र प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउँछौँ। प्रधानमन्त्री दाहालले गठबन्धन फेर्नुको कारण काङ्ग्रेसका मन्त्रीहरूको कार्य सम्पादनलाई देखिएको भन्दै महतले त्यसमा कुनै सत्यता नरहेको उल्लेख गरेका छन्। उनले भने, जसरी गठबन्धन बस्न सकिँदैन भनेर बुँदाहरू अघि सार्नु भएको छ, त्यो सबै कपोल कल्पित हो, त्यसमा कुनै आधार छैन। यो गठबन्धन जारी रहन्छ भन्दै भित्रभित्रै छल गर्नुभयो, त्यसको चाहिँ कारण होला, तर हामी कारण होइन। नेपाली काङ्ग्रेस र हामी कोही पनि मन्त्री कुनै पनि आधारमा कारण होइन। यो बहाना मात्रै हो, कोपल कल्पित हो, यसमा कुनै सत्यता छैन। ताप्लेजुङमा अवस्थित प्रसिद्ध पाथिभरामा भक्तजनले चढाएको सुन चाँदी लिलाम प्रक्रिया अगाडि बढाइएको छ। पाथिभरा क्षेत्र विकास समितिले 178 तोला सुन र 5000 तोला चाँदी बिक्री गर्न लागेको हो। विक्रमसम्म 2079 देखि 2080 मङ्सिर 16 गतेसम्म पाथिभरामा चढाइएका सुनका गरगहना सङ्कलनपछि प्रशोधन गरी 188 तोला 82 लाल सुन निकालेको र त्यसलाई लिलामी बिक्रीको प्रक्रियामा राखिएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। 2076 देखि 2080 मङ्सिर 16 गतेसम्ममा पाथिभरामा 5298 तोला 12 लाल चाँदी सङ्कलन भएको र त्यसलाई पनि बिक्री गर्ने प्रक्रिया प्रारम्भ गरिएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रचिन हङपाङले बताएका छन्। कार्यकारी निर्देशक हम्पाङका अनुसार प्रति तोला सुनको मूल्य रु 1,21,000 र प्रति तोला चाँदीको मोल रु 1,410 रुपियाँ गरिएको छ। सुन चाँदी खरिद गर्न इच्छुक फर्म वा व्यक्तिलाई 21 दिनको समय दिएर बोलपत्र आह्वान गरिएको छ। बाह्रै महिना तीर्थयात्री आउने पाथिभरामा विशेष गरी बडा दशैं र वसन्त ऋतुमा भक्तजनको चाप बढ्ने गरेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 1 बरुवाबाट झन्डै 2000 बोरा चिनी, केराउ र प्याज बरामद भएको छ। भारतबाट अवैध रूपमा ल्याई गोदाममा राखिएको सूचनाका आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासीले चिनी र केराउ बरामद गरेको हो। स्थानीय श्याम भनिने ज्ञानु आर्यालको घर पछाडि गोदाममा लुकाई राखेको 50 र 30 किलोको बोरामा रहेको 200 बोराभन्दा धेरै चिनी र 1700 बोराभन्दा धेरै केराउ रहेको सशस्त्र प्रहरीले जनाएको छ। अवैध चिनी र केराउको बजार मूल्य 45 लाख रुपियाँ भन्दा धेरै रहेको अनुमान गरिएको छ। साथै चिनी र केराउ अवैध भण्डारण गरी नक्कली कागज पत्र बनाएर देशका विभिन्न ठाउँमा वितरण गर्ने गरेको आशंका छ। यस्तै पश्चिमी नवलपरासीको सुस्ता गाउँपालिका 5 बनकट्टीबाट 67 बोरा प्याज पनि सशस्त्र प्रहरीले बरामद गरेको छ। यो पनि भारतबाट अवैध रूपमा ल्याएर घरमा लुकाई छिपाई राखिएको अवस्थामा नियन्त्रण लिएको सशस्त्र प्रहरीले जनाएको छ। 50 किलोको बोरामा रहेको बरामद प्याजसहित चिनी केराउ आवश्यक कारवाहीका लागि महेशपुर भन्सार कार्यालय पश्चिम नवलपरासीमा बुझाउने प्रक्रियामा रहेको छ। काठमाडौँमा 15 वर्षीय बालिका बलात्कारको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त गौशालाले सामूहिक बलात्कारको आरोपमा दार्चुला घर भई बुढानीलकण्ठ नगरपालिका 10 कपन बस्ने 18 वर्षीय शुभराज पन्त र बाजुरा घर भएर कपन बस्ने 19 वर्षीय चेतराज दानीलाई पक्राउ गरेको हो। बालिकाकी आमाले प्रहरी वृत्त बौद्धमा दिएको जाहेरी अनुसार पन्त र दानीले फेसबुक मार्फत चिनजान भएकी बालिकालाई जरुरी काम भएको भन्दै 21 माघमा डेरामा बोलाएका थिए। त्यसपछि बालिका उनीहरूले नै बुक गरेको राइड सेयरको मोटरसाइकल चढेर दानीको कोठा नजिक पुगेका थिइन्। कोठामा प्रवेश गरेपछि पन्तले कोठाको चुकी लगाएका थिए। मैले किन बन्द गर्नुभएको भन्दा बाहिरको मान्छेले देख्छन् भन्दै चुकुल लगाएका थिए। बालिकाको भनाई उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो, त्यसपछि पन्त केही किन्न कोठा बाहिर गएको र दानीले जबरजस्ती करणी गरेको बालिकाले प्रहरी समक्ष बयान दिएकी छन्। पन्त फर्केपछि बालिकालाई इकोन नामको औषधि खुवाएको पाइएको प्रहरीले जनाएको छ। त्यसपछि पन्तले पनि आफूलाई करणी गरेको बालिकाले प्रहरी समक्ष बताएकी छन्। उनीहरूले यो कुरा कसैलाई भने मार्ने धम्की दिएका थिए। बालिकाले उक्त घटनाबारे आमालाई भनेपछि प्रहरीमा जाहेरी परेको थियो। बालिकाको थापथाली स्थित प्रसुति गृहमा स्वास्थ्य जाँच गरिएको थियो। यो घटनामा अनुसन्धान सकेर प्रहरीले रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। सरकारी वकिलको अदालतमा मुद्दा दायर समेत गरिसकेको छ।
बागलुङको बागलुङ नगरपालिका सुर्तुकेमा डम्पिङ साइट भरिएपछि कालीगण्डकी करिडोर दुर्गन्धित बनेको छ। नगरपालिकाले काठे खोला र कालीगण्डकी करिडोर नजिकैको चुतुर्केमा फोहोर फाल्न थालेको एक दशक भयो। त्यसअघि नगरपालिकाले 2054 सालदेखि कालीगण्डकी किनारमा फोहोर व्यवस्थापन गर्दै आएको थियो। तर अहिले सुर्तुर्केको डम्पिङ साइट पनि भरिएपछि फोहोर व्यवस्थापनमा चुनौती थपिएको छ। अव्यवस्थित फोहोर व्यवस्थापनबाट दैनिक गुड्ने सयौं गाडी र यात्रु प्रभावित भएका छन्। कुहिने र नकुहिने फोहोर छुट्याई व्यवस्थापन गर्दा त्यहाँको 10 रोपनी जग्गा भरिएको छ भने सुतुर्केको डम्पिङ साइटको असर नजिकैको प्रसिद्ध बागलुङ कालिका मन्दिरमा पनि असर पर्न थालेको छ। अव्यवस्थित फोहोर व्यवस्थापनका कारण यात्रा गर्न सकस हुने गरेको चालक देवबहादुर सुनारले बताउनुभयो। गर्मी मौसममा अब यो बाटो भएर हिँड्नै नसक्ने अवस्था हुने उहाँको भनाइ छ। नगरपालिकाले फोहोरको दिगो व्यवस्थापनका लागि व्यवस्थित ल्यान्डफिल साइट बनाउने योजना बनाए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। बागलुङ नगरपालिकाले दैनिक 6 टन फोहोर व्यवस्थापन गरिरहेको छ। फोहोर व्यवस्थापनका लागि आधुनिक र व्यवस्थित डम्पिङ साइट बनाउने गृहयोजना भए पनि बजेट अभावमा कार्यान्वयन गर्न नसकेको नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठको भनाइ छ। मोरङमा मृत फेला परेका सशस्त्र प्रहरी बलका डीएसपी उपेन्द्र बस्यालले आत्महत्या गरेको खुलेको छ। उनी सोमबार मोरङको प्रस्तावित सीमा सुरक्षा गुल्म मोरङ धनपालथान गाउँपालिका 3 16 भाग स्थित गुलुमभित्रकै भान्सा कोठामा मृत फेला परेका थिए। चुडिएको अवस्थामा फेला परेका डीएसपीको मृत्युबारे प्रहरीले अनुसन्धान गरिरहेको थियो। तर उनको कोठाबाट प्रहरीले सुसाइड नोट फेला पारेपछि आत्महत्या गरेको निष्कर्ष प्रहरीले निकालेको हो। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीका अनुसार उनले लेखेको सुसाइड नोटमा राजी खुसीकै कारण आफूले आत्महत्या गरेको र कसैलाई दुःख नदिनु भन्ने उल्लेख गरिएको छ। एसपी कार्कीले भने छोटो नोट फेला परेको छ, आफ्नै राजी खुसीले मृत्युको बाटो रोजे, कसैलाई दुःख नदिनु लेखिएको छ। पाल्पा स्थित घर भएका बस्याल 2062 सालदेखि सशस्त्र प्रहरी बलको निरीक्षकबाट सेवा सुरु गरेका अधिकारी हुन्। 2 वर्षअघि निरीक्षकबाट डीएसपीमा बढुवा भएका उनी 5 महिना अघि मात्रै सीमा सुरक्षा गुल्म प्रमुखको रूपमा मोरङ पुगेका थिए। रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग परराष्ट्र मन्त्री तहमा आगामी बिहिबार हुने तय भएको टेलिफोन वार्ता अन्यलमा परेको छ। रुसी सेनामा भर्ती भएका नेपाली युक्रेन युद्धमा मारिएका नेपालीहरूको शव फिर्ता र क्षतिपूर्ति लगायत विषयमा छलफल गर्न तय भएको टेलिफोन वार्ता सत्ता गठबन्धन परिवर्तन भएसँगै अन्यलमा परेको हो। परराष्ट्र मन्त्रालयले यस विषयमा गृह कार्य भइरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सहसचिव अमृत बहादुर राईले यस विषयमा प्रधानमन्त्री कार्यालयलाई जानकारी गराइसकेको र पूर्व निर्धारित समय अनुसार वार्ताको तयारी गरिएको बताएका छन्। महामन्त्री र रुसी समकक्ष बीच टेलिफोन संवादका लागि समय मिलाइसकिएको छ। यस्ता विषयमा प्रधानमन्त्री कार्यालयसँग छलफल गरेर गृह कार्य भइरहेको छ, प्रवक्ता राईले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूले गृह मन्त्रालय पाउने निश्चित भएपछि नयाँ गठबन्धनमा सहभागी भएको बताएको छ। अहिले गृहमा कुरा नमिलेको जसरी प्रचार गरिएको छ त्यसमा सत्यता छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका एक शीर्ष नेताले भने प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, मन्त्रीहरू सबैमा कुरा मिलेर नै हामी अघि बढेका हौं। गठबन्धन बढ्नु अघि नै ती सबै कुरा मिलिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि बाहिर आएका अनावश्यक हल्ला अर्थहीन भएको बताएका छन्। प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, गृह मन्त्रालय सबैमा कुरा मिलिसकेपछि गठबन्धन बनेको हो, उनले भने। छिमेकी मुलुक चीनले सत्ता समीकरण फेरिएर नेपालमा बनेको नयाँ गठबन्धन सरकारका दलहरू एकबद्ध भएर राजनीतिक स्थायित्व ल्याउने आशा व्यक्त गरेको छ। मंगलबार चीनको विदेश मन्त्रालयले बेजिङमा आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले नेपालमा सत्ता समीकरण परिवर्तन भएको विषय जानकारीमा रहेको भन्दै यसले राजनीतिक स्थायित्व र आर्थिक उन्नतिका लागि काम गर्ने आशा गरेको बताएका छन्। नेपालमा नयाँ सत्ता समीकरण बनेको र मन्त्री परिषद पुनर्गठन भएको विषयलाई चीनले जानकारीमा राखेको छ, उनले भनेका छन्। हामीले गठबन्धनका सम्बन्धित दलहरू एकबद्ध भएर नयाँ सरकार गठन सम्बन्धी कामलाई अगाडि बढाउने र राजनीतिक स्थायित्व, आर्थिक वृद्धि तथा जनताको जीविकोपार्जनमा सुधार ल्याउनेछ भन्ने आशा लिएका छौँ। नियमित पत्रकार सम्मेलनमा चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले राखेको प्रश्नको जवाब दिने क्रममा दुवै देशका नागरिकलाई फाइदा हुने गरी काम गर्न चाहेको चीनको विदेश मन्त्रालयले जनाएको छ।
चितवनबाट जनकपुरतर्फ जाँदै गरेको यात्रुवाहक बस 12 को अमलेखगञ्ज 3 नम्बर पुल नजिकै दुर्घटना भएको छ। मंगलबार भएको सो दुर्घटनामा 18 जना घाइते भएका छन्। तीव्र गतिमा गुडेको नाछा ख 9030 नम्बरको यात्रुवाहक बस अनियन्त्रित हुँदा सडकबाट 20 मिटर तल खसेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। घटनामा घाइते हुने 18 जना मध्ये एकजना महिला गम्भीर रहेको इप्रका सिमराका प्रमुख प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। गम्भीर घाइते भएकी महिलाको परिचय भने खुलेको छैन। इप्रका सिमराका प्रमुख छेत्रीले तीव्र गतिमा गुडेको गाडी अनियन्त्रित भएर सडकबाट तल खसेको बताएका छन्। घाइतेहरूलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गर्ने प्रक्रिया अगाडि बढाएको छ। 4 मङ्सिर 2079 भएको प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा नेसपा र माओवादी केन्द्रले एउटै चुनाव चिन्ह प्रयोग गरेका थिए। माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेकाहरूमध्ये आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गरिदिन माग गर्दै नेसपाले निर्वाचन आयोग र संघीय सांसद सचिवालयमा निवेदन दिएको हो। माओवादीको चुनाव चिन्हबाट संघीय सांसदमा प्रत्यक्षतर्फ महेन्द्र राय यादव र समानुपातिक पद्धतिबाट उमरावती देवी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। बागमती प्रदेश सभामा सिन्धुली 2 खबाट गंगा नारायण श्रेष्ठ र गण्डकी प्रदेश सभामा गोर्खा 2 खबाट फणिन्द्र देवकोटा निर्वाचित भएका थिए। निर्वाचन आयोगको उपसचिव टेकराज भूषालले नेसपाको निवेदन आएको पुष्टि गरे। गत माघ तेस्रो साता नेसपाको निवेदन आएको र आयोग निर्णयको प्रक्रियामा रहेको उनले जानकारी दिए। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बढी विश्वास गर्दा अहिलेको अवस्था सिर्जना भएको बताएका छन्। मंगलबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता केसीले अहिलेको अवस्थालाई कांग्रेसले आफ्नो पहिचान र शक्ति लिएर जनताको बीचमा स्थापित हुने मौकाका रूपमा लिनुपर्ने बताएका छन्। हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो यो अघोषित र नदेखिने वरदानको रूपमा आएको छ। उनले भने, प्रचण्डले धोका दिए भन्दैमा उनलाई दुश्मन ठान्नु नहुने नेता केसीको भनाइ छ। उनले माओवादीलाई प्रतिस्पर्धाको रूपमा लिने भन्दै अहिलेको कमजोरीमा करेक्सन गर्दै जानुपर्ने बताएका छन्। अब कांग्रेस रचनात्मक प्रतिपक्षका रूपमा सदन र सडकमा प्रस्तुत हुने उनको भनाइ छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनले यस वर्ष आर्थिक वृद्धि दर 5% हुने लक्ष्य निर्धारण गरेको छ। चिनिया संसद नेसनल पिपुल्स कांग्रेस एनपीसी को अधिवेशनमा प्रधानमन्त्रीले छ्याङले यस वर्ष 5% आर्थिक वृद्धि हुने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले देशको अर्थतन्त्रमा केही अप्ठ्यारा देखिए पनि त्यसलाई सुधार गर्दै लक्ष्य हासिल गर्न सकिने बताउनु भएको छ। संरचनात्मक सुधार, गुणस्तरमा वृद्धि र प्रदर्शनमा सुधार गर्दै देशले 5% आर्थिक वृद्धि दरको लक्ष्य भेट्ने प्रधानमन्त्री ली छ्याङको भनाइ छ। गएको वर्ष पनि चीनको आर्थिक वृद्धि 5.2% थियो, तर यस वर्ष घर जग्गा कारोबारमा देखिएको सङ्कट, मूल्यवृद्धिको दबाव र पुँजी पलायनका चुनौतीका कारण आर्थिक वृद्धि दर घट्ने अनुमानका बीच अर्थतन्त्रप्रति विश्वास जगाउन प्रयास भइरहेको प्रधानमन्त्री ली छ्याङको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनले रक्षा र विज्ञान प्रविधिमा लगानी बढाउने घोषणा गरेको छ। सन् 2024 का लागि रक्षा मामिलामा 7.2%ले बजेट बढाउने घोषणा संसदमा गरिएको छ। यस घोषणा अनुसार चीनले अब रक्षा क्षेत्रमा 230 अर्ब 60 करोड डलर खर्च गर्नेछ। विश्व स्वास्थ्य संगठन WHOले उत्तरी गाजामा भोकबाट बालबालिकाको ज्यान गइरहेको बताएको छ। आफ्नो टोलीको भ्रमणका क्रममा उत्तरी गाजामा खानेकुराको कमी पाएको WHOका प्रमुख डाक्टर टेड्रोस एडहानोम घेब्रेयेससले बताउनुभयो। यही हप्ता उत्तरी गाजाको दुईवटा अस्पताल अल आवदा र कमल अदवानमा भ्रमणका क्रममा WHOको टोलीले खानेकुराको कमीका कारण कम्तीमा 10 जना बालबालिकाको ज्यान गएको पाएको बीबीसीले जनाएको छ। खानेकुराको कमीका कारण कुपोषणको समस्या निम्तिएको खबरमा उल्लेख छ। WHO प्रमुख घेब्रेयेससले उत्तरी गाजाको अवस्था निकै गम्भीर रहेको भन्दै बालबालिकाहरूले कुपोषणको सामना गरिरहेको र भोकका कारण ज्यान गुमाइरहेको बताउनुभयो।
उत्तरी गाजामा चिकित्सा सामग्रीको आपूर्तिमा कमी आएको, अस्पतालका भवन ध्वस्त भएको, त्यहाँ कम्तीमा 3 लाख जना मानिस रहेको र उनीहरूका लागि निकै कम खानेकुरा र सफा पानी रहेको उहाँले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। समाचारको अन्त्यमा खेल खबर। Church Boys United Club Jhapa Gold Cup football प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। बिर्तामोडको डोमलाल राजवंशी मैदानमा हिजो भएको खेलमा न्युरो टिम एनआरटीलाई 1-0 गोलले हराउँदै चर्च बोइज अन्तिम चारमा पुगेको हो। चर्च बोइजका लागि अवयोमी फुकुन्लेले गोल गरे। अस्ति भएको खेलमा बागमती युवा क्लबलाई हराएर सशस्त्र प्रहरी बलको एपीएफ क्लब सेमी फाइनलमा पुगेको छ। आज त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र क्लबले खेल्नेछन्। 10 टोली सहभागी खेलको विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपियाँ पुरस्कार पाउनेछन्। फाइनल खेल आउँदो सोमबार हुनेछ। 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशले भारतलाई हराएको छ। एन्फा कम्प्लेक्स ललितपुरमा हिजो भएको खेलमा बङ्गलादेशले भारतलाई 3-0ले 3-1ले हराएको हो। बङ्गलादेशकी अल्पी अत्तेर, टोरबी अकन्दा प्रीति र अप्रिता विश्वासले गोल गरिन्। भारतकी अनुषा कुमारीले सान्त्वना गोल गरिन्। प्रतियोगितामा भोलि भारत र नेपाल बीच खेल हुनेछ। लिग चरणका 6 खेलपछि शीर्ष 2 टोलीले आउँदो आइतबार फाइनल खेल्नेछन्। प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र भुटान छन्। यसअघि 15 वर्ष मुनिको उमेर समूहमा आयोजना हुँदै आएको प्रतियोगिता यो संस्करणदेखि नै 16 वर्ष मुनिको उमेर समूह भएको हो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।